नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सरगर्मी शुरू भइसकेको छ। निर्वाचन क्षेत्रहरूमा निर्वाचनको प्रचार प्रसार उम्मेद्वारहरूले तीव्र पारेका छन्। अधिकांश राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरी घोषणापत्र अनुरूप मत माग्न घर दैलोमा पुग्ने क्रम शुरू भएको छ। आजको अन्तर्संवादमा हामी यिनै विषयमा नेपाली कांग्रेसका सहमहामन्त्री एवं बाँके क्षेत्र नम्बर 3 का कांग्रेस नेतृत्वको गठबन्धनका उम्मेद्वार ईश्वर सिंह राठौरसँग यिनै विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि उहाँ हामीसँग हुनुहुन्छ। स्वागत छ हजुर।
धन्यवाद।
खास गरी अब यसपटक नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन अहिले देशभरि नै चुनावी मैदानमा छ। यहाँहरू किन गठबन्धन गरेर निर्वाचनमा जाँदै हुनुहुन्छ?
र सत्तामा जानको लागि मात्रै यो गठबन्धन होइन। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि यो मुलुकमा अब संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। तर संविधान सभाबाट संविधान बन्न 70 वर्ष लाग्यो। नेताले कुनै कुरा बोल्दैमा चाहिँ त्यो कुरा तुरन्त पूरा हुँदैन। त्यसको लागि परिवेश तयार हुनुपर्छ, जनताको चेतना तयार हुनुपर्छ र यत्रो लामो संघर्षबाट ल्याएको संविधान जसमा चाहिँ महिलाको सुरक्षा छ, दलितको छ, मधेसीको छ, मुस्लिम छ, थारूको छ, अल्पसंख्यकको छ, अपाङ्गको छ, हरेक चाहिँ जात जाति र वर्गको चाहिँ सुरक्षा गरेको यो संविधान चाहिँ के छ भने केपी ओलीको नेतृत्वको सरकारले हिजो केपी ओलीले चाहिँ यो संविधानलाई धरापमा पार्नुभयो। दुई दुईचोटि संसद विघटन गरेर असंवैधानिक कदम चालेर चाहिँ के छ भने संसदलाई नै विघटन गरेर चाहिँ अर्को बाटोमा जाने प्रयत्न गर्नुभयो। त्यसैले चाहिँ के छ भने त्यति बेला चाहिँ जो चाहिँ केपी ओलीको कदमको विरुद्धमा हुनुहुन्थ्यो त्यो सबै पार्टीहरू मिलेर चाहिँ हामीले चाहिँ सरकार बनायौं, गठबन्धनको सरकार बनायौं र चाहिँ अहिले पनि गठबन्धन गरेर तालमेल गरेर चुनाव लडिरहेका छौं। तर के हो भने यो संविधान पूर्ण छ भने होइन, यसमा पनि थारूका केही कुराहरू पुगेका छैनन् होला, मधेसीका पुगेका छैनन् होला, मुस्लिमका पुगेका छैनन् होला, आदिवासी जनजातिका पुगेका छैनन् होला। तर यो संविधान भनेको चाहिँ अपरिवर्तनीय दस्तावेज होइन, यो समय र आवश्यकता अनुसार परिवर्तन गर्दै लैजाने हो। अहिलेसम्मका उपलब्धिहरूलाई बचाउँदै भोलिका दिनमा चाहिँ कसरी जाने र कहाँ कहाँ के के कुराहरूको कमी कमजोरी छन् त्यसलाई सुधार गरेर जान हामी तयार छौं।
जस्तो अब देशव्यापी रूपमा जुन यहाँहरूको गठबन्धन छ, गठबन्धनले मूल रूपमा संविधानको संरक्षणको कुरा गरिरहेको छ कि संविधान चाहिँ यसअघिको सरकारले अथवा झण्डै झण्डै 2/3 मत ल्याएको केपी ओली नेतृत्वको गठबन्धनले संविधानको संरक्षण गर्न सकेन, त्यसलाई भत्काउने प्रयत्न गर्यो। यहाँहरूले चाहिँ संविधानको सुरक्षा, संविधानको संरक्षण कसरी गर्नुहुन्छ? यो गठबन्धनले चाहिँ त्यसको सुनिश्चितता कसरी गर्छ त?
होइन, संविधानको सुरक्षा त हामीले केपी ओलीले संसद विघटन गरेर असंवैधानिक कदम चालेपछि हामीले त्यो संविधानलाई जोगाउनको लागि चाहिँ हामीले त्यो कदमको विरोध हामीले गर्यौं, होइन। अब कुरा के हो भने हिजो पनि यो संविधान नेपाली कंग्रेसको आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा जारी भयो। त्यसपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँले त्यसलाई अगाडि बढाउन सक्नु भएन र नेपाली कंग्रेसको 13औं महाधिवेशन सम्पन्न भएपछि चाहिँ शेरबहादुर देउवा पार्टीको सभापति हुनुभयो र शेरबहादुर देउवा पार्टीको सभापति भइसकेपछि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाएर उहाँले चाहिँ के छ भने नभएका निर्वाचनहरू संविधान जारी गरेर मात्र हुने थिएन, चाहिँ निर्वाचन गराउनु पर्ने परिस्थिति थियो, स्थानीय तहको निर्वाचन गराउनु पर्ने थियो, प्रदेश संघ र चाहिँ राष्ट्रिय सभाको निर्वाचन गराउनु पर्ने परिस्थिति थियो र चाहिँ उहाँले प्रचण्डलाई प्रधानमन्त्री बनाएर चाहिँ के छ भने स्थानीय निर्वाचनको सुरुवात गर्नुभयो र चाहिँ मधेस प्रदेशमा निर्वाचन हुन सकेका थिएन। पछि आफू प्रधानमन्त्री भएर मधेस प्रदेशको निर्वाचन गराउनु भयो, प्रदेश र संघको गराउनु भयो, राष्ट्रिय सभाको गराउनु भयो। र चाहिँ के हो भने यो चाहिँ गठबन्धन चाहिँ संविधान जोगाउनलाई मात्र होइन, विकासको लागि पनि हो। नेपाली कंग्रेस यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो र यहाँ अहिले जति पनि विकास भएका छन् त्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, संचारको क्षेत्रमा जति पनि तपाई विकास देख्नुहुन्छ हामीले 48मा चुनाव जितेपछि हामीले गरे होइन। हिजो कतिवटा टिभी थिए, एउटा टिभी थियो, आज कति छन्? हिजो चाहिँ कतिवटा एयरलाइन्स थियो, आज कतिवटा एयरलाइन्स छन्? हिजो चाहिँ कतिवटा ब्याङ्क थियो, दुईटा ब्याङ्क थियो नि त, आज कतिवटा ब्याङ्क छ, होइन? सबै हामीले चाहिँ हिजो सुरु गरेको हो। तर चाहिँ देशमा माओवादी द्वन्द्व सुरु भयो, चाहिँ माओवादीले चाहिँ सशस्त्र क्रान्ति सुरु गरेपछि विकासका संरचनाहरू रोकिएका हुन् र फेरि चाहिँ के छ भने 62-63 को आन्दोलनपछि फेरि हामीले चाहिँ के छ भने यो कुरालाई अगाडि बढायौं। र अहिले पनि के हो भने केपी ओलीले 2/3 को सरकार पावरफुल, नेपालको इतिहासमा यत्रो पावरफुल प्रधानमन्त्री कहिले पनि कोही भएको थिएन हैन। 2/3 को सरकारको नेतृत्व गरेको प्रधानमन्त्री केपी ओलीले चाहिँ गफ मात्र गर्नुभयो, कुनै पनि विकासका संरचनाहरू अगाडि बढेन। बाँके 3 नम्बर क्षेत्रमा एमाले जितेको थियो, स्थानीय तह पनि एमाले जितेको थियो। कहाँ के भएको छ? एउटा चाहिँ के छ भने खजुराको एउटा पुल बाढी आएको बेला ओभरफ्लो हुन्छ, 3 नम्बर र 4 नम्बर जोड्ने एउटा पुल पनि चाहिँ 5 वर्षमा उहाँहरूले हाल्न सक्नु भएन, त्यसलाई टेन्डर पनि गराउन सक्नु भएन। बनाउने त टाढाको कुरा, अरू त कुरै छोडिदिनुहोस्। बाटाघाटा हेर्नुहोस्, हिजो हामीले बनाएका बाटाहरू संरचनाहरू खाल्टा परेका छन्, बन्न सकेका छैनन्। त्यसैले चाहिँ के हो भने म सल्यानमा जन्मेको, म चाहिँ स्कुल काठमाडौँ पढेँ, कलेज काठमाडौँ पढेँ, राजनीति मैले काठमाडौँ गरेँ। म काठमाडौँमै पनि राजनीति गर्न सक्थेँ नि त। म किन चाहिँ काठमाडौँ छोडेर, मेरो बुवाले 50 वर्ष अगाडि काठमाडौँमा घर बनाएको, 40 वर्ष अगाडि बालुवाटार चोकमा घर बनाएको। तर मैले विद्यार्थी राजनीति सिद्ध्याएर पार्टीको राजनीति गर्दै गर्दाखेरि मैले बाँके बर्दियालाई चयन गरेँ। 20 वर्षदेखि म बाँके बर्दियाको राजनीतिमा छु हैन। मेरो बुवाले 60 वर्ष अगाडि नेपालगंजमा घर बनाए, बाँके बर्दियामा मेरो चाहिँ घर छ, जग्गा छ। सुशील दाई र मेरो क्षेत्र एउटै भयो। त्यसले गर्दाखेरि त्यो राजापुर क्षेत्र जो सदरमुकामसँग जोडेको छैन, देशसँग जोडेको थिएन, त्यो क्षेत्र मैले किन चयन गरेँ? र आज त्यो क्षेत्रमा तपाईँ हेर्न जानुहोस्, देशको सबैभन्दा लामो पुल, हुलाकी सडक, तटबन्धन, विद्युतको सब स्टेशन, नापी कार्यालय, मालपोत कार्यालय, त्यहाँ जति पनि तपाईँ विकासका संरचनाहरू तपाईँ देख्नुहुन्छ त्यो मेरो नेतृत्वमा, मेरो पहलमा भयो। तर मैले चाहिँ के छ भने गठबन्धनका कारण त्यो क्षेत्र छोड्नु पर्यो र त्यो क्षेत्र छोड्दै गर्दाखेरि मैले फेरि चाहिँ बाँके मेरो चाहिँ 2 नम्बरमा मेरो चाहिँ घर छ, बाँके 3 नम्बरमा पनि मेरो जग्गा थियो। तर चाहिँ के छ भने मैले 3 नम्बर किन चयन गरेँ भनेपछि नेपालगंजको काखमा रहेको 3 नम्बर क्षेत्र विकासमा पछि परेका कारण यो क्षेत्रको विकास गर्नुपर्छ भनेर चाहिँ के छ भने मैले त्यो 3 नम्बर क्षेत्र चयन गरेको अवस्था हो। त्यसैले चाहिँ के हो भने संविधान जोगाउने मात्र कुरा होइन, हामी विकास गर्न चाहन्छौँ। हिजो सुशील कोइरालाले सिक्टा सिंचाई आयोजना सुरु गर्नुभयो। यो नेपालगंज कस्तो थियो? उहाँले चाहिँ एडीबीको 9 अरब रुपियाँ चाहिँ नेपाल एडीबीको प्रोजेक्ट ल्याएर चाहिँ नेपालगंजका बाटाघाटा ढलहरू अहिले हेर्नुहोस् हैन। उहाँले सिक्टा सिंचाई आयोजना सुरु गर्नुभयो, तर त्यहाँ पानी थिएन। पानी नपुग्ने भएको हुनाले उहाँ प्रधानमन्त्री भएपछि उहाँले चाहिँ के छ भने 70मा उहाँ प्रधानमन्त्री हुनुभयो र 71मा चाहिँ भेरी डाइभर्सन शिलान्यास गर्नुभयो। भेरी डाइभर्सनको पानी चाहिँ बबैमा गिराएपछि मात्रै चाहिँ दुई दुईवटा राष्ट्रिय गौरवका आयोजनाहरू बाँके बर्दियामा सञ्चालन छन्, तर त्यसमा पानी छैन। त्यसैले बबई सिंचाई आयोजना र चाहिँ सिक्टा सिंचाई आयोजनालाई सफल बनाउनको लागि भेरीको पानी चाहिँ बबईमा खसाउनु पर्ने जरुरी थियो। त्यहाँबाट बिजुली पनि निस्किन्छ र त्यो पानी चाहिँ खसेपछि यी दुईटा राष्ट्रिय गौरवका आयोजनाहरू सफल चाहिँ हुनेछन्। र चाहिँ 3 नम्बर क्षेत्रमा सिंचाई किसान, गरिब किसानहरू बस्ने क्षेत्र भएको हुनाले 3 नम्बर क्षेत्रमा चाहिँ सिंचाई चाहिँ पुगेको रहन्छ। यसलाई चाहिँ म विस्तार गर्छु, चाहिँ सिंचाईलाई विस्तार गर्छु भनेर मैले भनेको छु। र चाहिँ धम्बोजीदेखि गुलरियासम्म हुलाकी सडक 4 लेन बनाउने कुरा त्यो टेन्डर पनि भइसकेको छ। त्यसै गरेर परसपुरदेखि गौघाटसम्मको सडक 5-5 वर्षसम्म एमाले बनाउन सकेन, एमालेको नेतृत्वले बनाउन सकेन र म चुनाव जितेको एक वर्षसम्म म त्यसलाई सम्पन्न गर्छु भनेको छु। त्यसै गरेर सम्झनाबाट चाहिँ खजुरा आउँदै नेपालगंज आउने बाटो तपाईहरुले देख्नु भएको छ के हालत छ र चाहिँ त्यो बाटोको चाहिँ लाई चाहिँ के छ भने बनाउने छु र यस्तै धेरै कुराहरू छन्।
यहाँले केही स्थानीय मुद्दाहरूका बारेमा पनि हामीलाई जानकारी दिनुभयो। यद्यपि म केही अझै पनि केन्द्रीय मुद्दाहरूमा जान चाहन्छु कि कांग्रेसमाथि एउटा के आरोप छ भने निकै लामो समयसम्म कांग्रेसले सरकारको नेतृत्व गर्यो, संसदमा ठूलो पार्टीका रूपमा पनि काम गर्यो, तर कांग्रेसले जुन अनुरूप चाहिँ विकासका कामहरू गर्नुपर्ने हो, पद्धति बसाल्नुपर्ने हो, सिस्टमका कुराहरूमा चाहिँ जसरी कांग्रेसले आफूलाई चाहिँ स्थापित गर्नुपर्ने हो त्यो गर्न सकेन र कहीँ न कहीँ भ्रष्टाचार, अनियमितता जस्ता चाहिँ कुराहरूमा कांग्रेसका कतिपय नेताहरू मुछिनु पनि भयो, कतिपय नेताहरूलाई भ्रष्टाचारको मुद्दा पनि लाग्यो, त्यो ठहर पनि भयो। अब कांग्रेस आफै सचिनु जरुरी छ भन्ने खालका कुराहरू पनि छन्। यसमा यहाँहरूको नेतृत्वले कसरी काम गर्नेछ?
होइन, सचिनु त जरुरी छ। बीपी कोइरालाले के भन्नुभएको छ भने जीवन भनेको पाठशाला हो भनेर भन्नुभएको छ र उहाँले मलाई मर्ने कुराको अनुभूति भयो भनेर भनेको नेताले बनाएको पार्टी हो। सुवर्ण शमशेरले भूमि सुधारको लागू गर्दाखेरि आफ्नो 16,000 बिघा राष्ट्रियकरण गरेर भूमि सुधारको लागू गरेको नेताले बनाएको पार्टी हो। जसरी उहाँहरूले पार्टी बनाउनु भयो र अगाडि बढाउनु भयो एउटा युवा अवस्थामा चाहिँ के छ भने कुनै स्वार्थ नराख बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानजी, किशनजी जति पनि नेताहरू संस्थापक नेताहरू हुनुहुन्थ्यो उहाँ खाता पिता घरकै नेता हुनुहुन्थ्यो। किन चाहिँ उहाँहरूले पार्टी 24-25 वर्षको उमेरमा एउटा चाहिँ राणा शासन भएको बेला चाहिँ किन पार्टी खोल्नुभयो त? के का लागि पार्टी खोल्नुभयो? मन्त्री हुनलाई, मान्य हुनलाई, प्रधानमन्त्री हुनलाई चाहिँ उहाँहरूले पार्टी खोल्नु भएको होइन। बीपी कोइरालालाई पञ्चायत कालमा राजा महेन्द्रले प्रधानमन्त्रीको अफर पनि गरेकै हो, वीरेन्द्रले पनि गरेकै हो, तर मान्नु भएन नि त। उहाँहरूले यो देशका यो राणा शासन कालमा चाहिँ के छ भने दास दासी प्रथा थियो। यो देशका गरिब जनतालाई गणेश मानजी सधैँ भन्ने गर्नुहुन्थ्यो कि हामीले यो देशका जनतालाई रैतीबाट नागरिक बनाएको पार्टी हो, त्यसका लागि हामीले लडेको हौं भनेर चाहिँ के छ भने उहाँले भन्ने गर्नुहुन्थ्यो। त्यसैले चाहिँ के हो भने यत्रो चाहिँ संघर्ष गरेका पार्टी, अघि पनि मैले भने, हिजो राणा फ्यालेको पार्टी, पञ्चायत फ्यालेको पार्टी, राजा फ्यालेको पार्टीहरू, नेताहरू चाहिँ के छ भने किन चाहिँ अहिले अनपपुलर पार्टीहरू अनपपुलर भएको, नेताहरू अनपपुलर भएको परिस्थिति के हो भने नेताले झुट बोलेका कारण, ढाँटेका कारण, गर्न नसक्ने कुरा गर्छु भनेका कारण, जसरी केपी ओली चाहिँ गफ दिनुहुन्छ त्यसै गरेर चाहिँ नेताहरूले गफ दिएका कारणले न चाहिँ के छ भने जनतालाई चाहिँ यी यत्रो संघर्ष गरेर आएका पार्टी र संघर्ष गरेर आएका नेताहरूमा भरोसा अलिक कम भएको तपाई हामी सबैले सुनिरहेछौं, हेरिरहेछौं। त्यसैले के हो भने नेपाली कंग्रेसले 2046 सालको आन्दोलन पछि बनेको सरकारले जुन पूर्वाधार तयार गर्यो त्यसैका कारण आज तपाई यो देशमा जति पनि विकास देख्नुहुन्छ चाहिँ के छ भने त्यही आधार हो, त्यो बेसबाट नै अहिले चाहिँ के छ भने विकास भएको छ। यतिले पुग्दैन हो, हामीले चाहिँ के छ भने कानूनी राज्यको लागि लड्या हौं, सुशासन कायम गर्ने हाम्रो कर्तव्य हो। पार्टीहरूले, पार्टीका नेताहरूले, सरकारले सरकारमा गइसकेपछि सुशासन जुन ढंगको जनताले सुशासन खोज्या हो त्यो सुशासन दिन नसकेको परिस्थिति हो। विकासमा तपाई हिजोको परिस्थिति हेर्नुहोस्, यही नेपालगञ्ज के थियो, ढल बन्छ कि बन्दैन, कहिले यहाँ कहिले ढल बन्छ भन्ने कुरा थियो। तर आज हेर्नुहोस् नेपालगञ्ज यत्र चाहिँ के छ भने बाँके बर्दियामा दुई दुईवटा राष्ट्रिय गौरवका आयोजना चाहिँ सुरु भएका छन्, भेरी डाइभर्सन सुरु भएको। तपाई 100 किलोमिटरको रेन्जमा चार चारवटा राष्ट्रिय गौरवका आयोजनाहरू छन्। कैलालीको लागि रानी जमरा पनि हाम्रै बेला सुरु भएको हो। त्यसैले चाहिँ के हो भने विकास हामीले यो देशमा जति पनि विकास भएको छ त्यो नेपाली कंग्रेसको नेतृत्वमै चाहिँ सबै कुरा भएको छ। त्यसैले चाहिँ के हो भने विकासै भएन, केही पनि भएन भन्ने कुरा होइन हो। नेता चाहिँ आदर्श बन्न सकेन। चाहिँ जनताले के खोजिरहेका छन् भने एउटा नेता चाहिँ आदर्श बनोस् भन्ने चाहिँ जनताको चाहना छ। तर त्यसका लागि आदर्श नेता खोज्ने जनताले पनि के गर्नुपर्छ भने एउटा जनताले हाल्ने यो मत भनेको सानो कुरा होइन। जसरी हामी कन्यादान भन्छौं त्यसै गरेर मतदान भन्छौं। यो मतले चाहिँ के छ भने जनताले आफ्नो भविष्य बनाउने हो, नेपालको भविष्य बनाउने हो। र हामीले चाहिँ जनताले चाहिँ के पनि गरिरहेको परिस्थिति छ भने यो मासु खाएको भरमा, रक्सी खाएको भरमा, पैसा दिएको भरमा, साडी दिएको भरमा, धोती दिएको भरमा भोट हाल्ने संस्कार जबसम्म अन्त्य हुँदैन, राम्रो र नराम्रो छुट्याउन जबसम्म जनताले सक्दैनन्, राम्रो नेता ठिक हो कि होइन भनेर छुट्याउन सक्दैनन्, तबसम्म चाहिँ जनताले चाहेको जस्तो नेतृत्व पुग्दैन। जनताले पनि के छ भने यसमा सचेत हुनु पर्यो नि त, हैन? म चाहिँ के भन्न चाहन्छु भने 3 नम्बर क्षेत्रमा अहिलेसम्म 48 देखि अहिलेसम्म लडेको नेताले जति काम गरेको छ त्यो भन्दा बढी काम गरेर म देखाउन चाहन्छु।
यहाँहरूलाई अर्को पनि के आरोप छ भने कि कुनै पनि कामको सुरुवात गर्नु आफैमा सफलता होइन, सफलता सम्पन्नता हो। बाँके जिल्लाको सन्दर्भमा यहाँले कुरा गर्नुभयो, सिक्टा सिंचाई आयोजना धेरै अगाडिदेखि सुरु भयो तर त्यसले सम्पन्नता पाउन सकेन, अझै पनि त्यसले चाहिँ सही ढंगले काम गर्न सकिरहेको छैन। यसमा राजनीतिक नेतृत्व पनि उत्तिकै दोषी छ भनेर भनिन्छ।
यो अब के हो भने यो राष्ट्रिय गौरवका आयोजना भनेर त हामीले भन्यौं, तर त्यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई जुन ढंगले चाहिँ अगाडि बढाउनु पर्ने थियो त्यो ढंगले अगाडि नबढेको कुरा साँचो होइन। सिक्टा सिंचाई आयोजना अलिकति असफल भयो। मैले चाहिँ बुझ्दाखेरि के छ भने त्यहाँको माटो चाहिँ के छ भने पानीसँग घुल्ने माटो रहेछ। त्यसले गर्दाखेरि हिजो जुन योजना बनाइएको थियो त्यो असफल भएको परिस्थिति छ। त्यसलाई चाहिँ कसरी बनाउने भनेर भोलिका दिनमा हामी चुनाव जितेर गइसकेपछि त्यसलाई चाहिँ बाँके बर्दियामा तीन तीनवटा राष्ट्रिय गौरवका आयोजनाहरू सुरु भएका छन्। तिनीहरूलाई तदारुकताका साथ त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा म चाहिँ यसमा मेरो ध्यान केन्द्रित रहनेछ। सिक्टा सिंचाई आयोजनालाई कसरी सफल बनाउने, 3 नम्बर क्षेत्रमा चाहिँ सिंचाई नहर पनि पुगेको छैन, साना तिना नहर पनि बनेका छैनन्, त्यतातिर कसरी बनाउने र चाहिँ त्यसमा पानी कसरी खसाउने, त्यो नहरलाई सुचारू कसरी गर्ने, हैन, सिक्टा बबैदेखि लिएर चाहिँ भेरी डाइभर्सनको कुरा छिटोभन्दा छिटो सम्पन्न गर्ने कुरामा म लाग्नेछु। त्यो तपाईले भनेको कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई सुधार गरेर जाने।
योजनाहरू यदि हामी कागजमा हेर्ने हो भने निकै राम्रा देखिन्छन्। यहाँले सिक्टाको सन्दर्भ जोड्नुभयो या बबई र भेरीको पानी पनि खसाउने, यो तीनवटा आयोजनालाई कहीँ न कहीँ इन्टिग्रेट गर्ने, आफैमा अन्तर्निर्भर गर्ने र त्यसले चाहिँ सिंचाई पुर्याउने, यो निकै हेर्दाखेरि सुन्दाखेरि निकै राम्रो लाग्छ। तर यसको कार्यान्वयन पक्षमा यहाँले हुन त आगामी दिनमा त्यो त्यतातिर ध्यान दिनेछु भन्नुहुन्छ, तर यो कसरी त्यो कार्यान्वयन हुन्छ, कसरी समन्वय हुन्छ?
होइन, अब मैले चाहिँ वास्तवमा चाहिँ अब हिजो बर्दियामा गरिरहेको कारणले गर्दाखेरि बबई त अब बबईको नहर त पूर्वी नहर वामदेवजीले सुरु गर्नुभयो, पश्चिम नहर हामीले सुरु गरे हो र नहरहरू चाहिँ पक्की नहरहरू बनिरहेछन्, त्यहाँ चाहिँ गाउँ गाउँमा चाहिँ पुगेकै छन् र ज्यादा चाहिँ मैले त्यतैतिर बढी फोकस गरे हुनाले मैले सिक्टाको बारेमा धेरै म लागेको छैन, मैले जानकारी मात्र लिइरहेको हो। र चाहिँ भेरी डाइभर्सनको बारेमा पनि म त्यो शिलान्यास गर्दाखेरि म आफै गएको थिएँ। 71 सालमा शिलान्यास भएको भेरी डाइभर्सन अहिलेसम्म पनि त्यो कुरा सम्पन्न हुन सकेको छैन। म चुनाव जितेर गएपछि यसलाई चाहिँ गम्भीर रूपमा हेर्छु।
समावेशिताको समानुपातिक प्रतिनिधित्वको सन्दर्भ उठिरहेको छ, संविधानले पनि त्यो व्यवस्था गरेको छ, तर तल्लो तहमा मानिसहरूले त्यसको अनुभूति गर्न पाएका छैनन्। कोही एउटा मान्छे त्यहाँ पुग्दैमा भएन, हाम्रो पहिचान हुनु पर्यो भनेर कुराहरू उठिरहेको छ। पहिचान कसरी स्थापित गर्ने भन्ने सन्दर्भमा कसरी जान सकिन्छ? कांग्रेसको नेतृत्वले के सोचेको छ?
होइन, अब एउटा कुरा अघि पनि मैले भने, संविधान भनेको समय अनुसार परिवर्तन गर्ने दस्तावेज हो। त्यसैले अहिलेसम्म हामीले संघर्ष गरेर चाहिँ जति कुरा त्यसमा उपलब्धि गरेका छौं, जस्तो के हो भने दलित महिला चाहिँ अनिवार्य वडामा चाहिने भनेका छौं। दलित महिला वडामा लड्न सक्ने एउटा क्षमता भएको पढे लेखेको दलित महिला, त्यसको जानकारी भएको दलित महिला उपलब्ध गर्न गाह्रो छ, भन्न सजिलो छ। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभयो, तर संविधान सभाबाट संविधान बन्न कति वर्ष लाग्यो, होइन? त्यसैले चाहिँ के छ भने प्रावधानहरू हामीले राखेका छौं। थारूलाई नपुगेको के छ त्यसको लागि थारू आयोग बनाएको छौं। मुस्लिमलाई के पुगेको छैन त्यो मुस्लिम आयोग बनाएको छौं, होइन? दलितलाई हामीले प्रायोरिटी दिएका छौं। मेरो क्षेत्र पनि के छ भने बढी दलित, मुस्लिममा पनि अल्पसंख्यक बढी बस्ने क्षेत्र भएको कारणले थारू पनि छन्, त्यहाँ 20-22 हजार थारूको जनसंख्या पनि छ। त्यसैले चाहिँ यो जनता आवास कार्यक्रम चाहिँ के छ भने दलित र अल्पसंख्यकलाई चाहिँ पुर्याउने कुरालाई म चाहिँ गम्भीरताका साथ अगाडि बढाउँछु, होइन? समयले बिस्तारै विद्वानहरूले पनि के भन्नुभएको छ भने एउटा मान्छेले आफ्नो आर्थिक अवस्था 10 वर्षमा काया पलट गर्न सक्छ, राष्ट्रले पनि आर्थिक अवस्था 10 वर्षमा काया पलट गर्न सक्छ, तर सामाजिक परिवर्तन भनेको यस्तो कुरा it takes century, सयौं वर्ष लाग्छ। आजको भोलि भन्दैमा, प्रतिनिधित्व गराउँदैमा, कानून बन्दैमा हुँदैन। त्यसको लागि चाहिँ के छ भने चेतनाको आवश्यकता छ। मधेसी समुदायमा चाहिँ के अरे शिक्षाको चाहिँ समस्या छ, मधेसी र मुस्लिममा। उनीहरूले आफ्ना छोराछोरीलाई स्कुल चाहिँ नपठाइरहेको अवस्था छ। त्यसैले मैले चाहिँ के भनेको छु भने म चुनाव जितेर गइसकेपछि गाउँपालिकाहरूलाई चाहिँ एक्टिभ गराएर चाहिँ जसरी भए पनि चाहिँ मधेसी र मुस्लिमका छोराछोरीलाई चाहिँ स्कुलमा बढीभन्दा बढी चाहिँ पुर्याउनेतिर चाहिँ के छ भने लाग्नुहोस् भनेर मैले अहिले पनि भनेको छु र भोलि पनि त्यो कुरालाई प्रायोरिटी दिन्छु। मधेसी क्षेत्रमा चाहिँ स्कुलको अवस्था अत्यन्त जीर्ण अवस्थामा रहेछ। हाई स्कुल कतिपय वडामा हाई स्कुल पनि छैन रहेछ। यसमा चाहिँ जनताले साथ दिनु पर्यो नि त, आफ्ना छोराछोरीलाई पढाउनतिर स्कुल पठाउनु पर्यो। त्यसपछि के छ भने अहिलेको युगमा सबभन्दा ठूलो कुरा पढ्ने भनेको जागिर खानलाई मात्र होइन कि पढ्ने भनेको चाहिँ के छ भने ज्ञानका लागि पढ्ने हो, आफ्नो चेतनाको विकास गर्नको लागि पढ्ने हो। र चाहिँ उनीहरूले पढ्यो भनेपछि चाहिँ के छ भने मेरो अधिकार के हो, मैले के चाहिँ मलाई चाहिँ संविधानले के कुराको अधिकार दिएको छ भन्ने कुराको उनीहरूमा ज्ञान भयो भने न अधिकारका लागि उनीहरू बोल्छन्, लड्छन् र हुन्छ, हैन। आमाले पनि के छ भने बच्चा नरोएसम्म चाहिँ दुध खुवाउँदैन, त्यसको लागि छोराछोरीलाई पढ्न स्कुल पठाउनु पर्यो नि त। त्यो चाहिँ बिस्तारै विकास भइरहेछ, त्यो समस्या छ। रातारात आजको भोलि परिवर्तन हुने कुरा होइन यो। अब चाहिँ के छ भने संविधानले तीनटै तहको सरकार, हिजोको जस्तो स्थानीय तह होइन, यो स्थानीय सरकार हो। तीनटै तहको सरकारको चाहिँ व्यवस्था गरेको छ। स्थानीय सरकारले पनि काम गरेको छ, गरिरहेछ र त्यसलाई अझ राम्रो बनाउने, प्रदेश संघलाई चाहिँ अझ चाहिँ कसरी गतिशील बनाउन सकिन्छ, कति जनताको पक्षमा लगाउन सकिन्छ, त्यो चाहिँ के छ भनेपछि गर्दै जाने कुरा हो, आजको भोलि हुने कुरा होइन। कुरा चाहिँ के हो भने नेता चाहिँ इमान्दार हुन जरुरी छ। नेताले झुट बोल्नु भएन, ढाँट्नु भएन, ठग्नु भएन, जनतालाई नसक्ने कुरा यो हुँदैन भन्नु पर्यो। भोट लिँदाखेरि जे पनि हुन्छ भन्ने र भोट लिइसकेपछि चाहिँ 5 वर्ष फर्केर नजाने। एमाले चाहिँ यो 3 नम्बर क्षेत्रमा जितेका मान्यहरू जनताहरूलाई धन्यवादसम्म भन्न गाह्रो हुन्छ।
अहिलेको अवस्था के छ भने मानिसहरू बिहान के खाने साँझ के खाने भन्ने अवस्थामा छन्। यहाँकै क्षेत्रमा पनि रोजगारीको अत्यन्तै न्यून अवस्था छ र सबैभन्दा ठूलो सम्भावना भएको कृषि क्षेत्रमा सिंचाईमा मल बिउ लगायतका समस्याहरूबाट मानिसहरू गुज्रिरहेका छन्, जसले गर्दा उनीहरूको जीवनस्तर अलिकति माथि उठाउन पनि सकिरहेका छैनन्, जसको असर यहाँले भने जस्तो आफ्नो बालबच्चालाई स्कुल पठाउन उनीहरूले सकिरहेका छैनन्। यी यावत कुराहरूमा रोजगारी सिर्जना गर्ने सन्दर्भमा, कृषिलाई चाहिँ उद्यममा परिणत गर्ने सन्दर्भमा कसरी अगाडि बढ्नुहुन्छ यहाँ?
होइन, एउटा कुरा के हो भने मैले भनेको कुरा आफ्ना छोराछोरीलाई शिक्षित बनाउनु पर्छ भन्ने कुरा आदर्शको कुरा होइन, त्यो यथार्थ कुरा हो, होइन। मान्छे चाहिँ के छ भने शिक्षित नभएर चाहिँ केही गर्न सक्दैन। अहिलेको युगमा सबैभन्दा ठूलो कुरा शिक्षा हो, शिक्षा भन्दा ठूलो कुरा अनुशासन हो। हाम्रो के समस्या छ भने न हामी आफ्ना छोराछोरीलाई शिक्षित बनाउनतिर लागेका छौं, न हामी चाहिँ आफू अनुशासित हुन तयार छौं, जनतादेखि नेतासम्म। लोकतन्त्र भनेको अराजकता होइन, जसलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यो बोल्ने होइन। यो मोर चाहिँ के छ भने अनुशासित सिस्टम हो। डेमोक्रेसी भने छाडातन्त्र होइन के बोल्दा हिँड्दा डुल्दा नेता चाहिँ जनताप्रति उत्तरदायी नभएका कारण यी समस्याहरू देखिएका छन्। लिडर भनेको जनताप्रति रेस्पोन्सिबल हुन्छ, उत्तरदायी हुनुपर्छ, आफूले बोलेको कुरा पूरा गर्नुपर्छ, हैन। रेस्पोन्सिबल लिडर चाहिँ क्षेत्र क्षेत्रमा वडा वडामा नभएका कारण न हो। आखिरी त नेतृत्व त वडामा पनि छ, स्थानीय सरकार छ, हैन। रेस्पोन्सिबल हुनु पर्यो। नहुने कुरा यो कारणले हुँदैन, यो अहिले गर्न सकिँदैन, यो भोलि हुन्छ, यो अहिले म गर्छु भन्नु पर्यो। फेस गर्नु पर्यो जनतालाई। जनतासँग कुरा गर्न डराउनु भएन। म त डराएको छैन। म चुनाव लड्न जाँदैछु, भोट माग्न जाँदाखेरि तपाई चाहिँ के छ भने कतिपयले मेरा शुभचिन्तकहरूले तपाई अहिले म कोसिस गर्छु भन्नुहोस् भनेर भनेर मलाई सिकाइरहेको परिस्थिति छ। मैले नसक्ने कुरा म कोसिस गर्छु भन्दैन, हैन। जुन कुरा म सक्दैन त्यो कुरा म सक्दैनै भन्छु। मैले चाहिँ जुन कुरा सक्छु म त्यो कुरा गर्छु, जुन कुरा हुँदैन भन्छु, नसक्ने कुरा म हुँदैन भन्छु। त्यसैले के छ भने रोजगारीको कुरा गर्नुभयो, रोजगारी यो राष्ट्रिय समस्या हो। म चुनाव जितेपछि सबलाई रोजगार दिन्छु भनेर मैले कहीँ बोलेको छैन, छैन। आफूले सक्दो गर्दै जाने हो। र चाहिँ अब जस्तो मलको कुरा पनि राष्ट्रिय समस्या हो। तर के हो भने म कतिपयले म घुम्दै जाँदाखेरि चाहिँ यो मलको कुरा गरे, मैले चाहिँ म जितेर गएपछि म सारा चाहिँ मल उपलब्ध गराइदिन्छु भनेर मैले कहीँ बोलेको छैन। हो, मलको उद्योग खोल्न जरुरी छ। र मैले चाहिँ अर्को के पनि सोचिरहेको छु भने यो क्षेत्र बढी किसान, गरिब किसान बस्ने भएको हुनाले चाहिँ के छ भने यसलाई चाहिँ के अरे अर्ग्यानिक फार्मिङतिर लैजाने हो कि अर्ग्यानिक मल उत्पादन गर्ने विभिन्न प्रविधिहरू आएका छन्, त्यतातिर पनि मेरो चाहिँ ध्यान केन्द्रित रहनेछ। त्यतातिर पनि के गर्न सकिन्छ गर्नेछ।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सहमहामन्त्री एवं बाँके क्षेत्र नम्बर 3 का कांग्रेस नेतृत्वको गठबन्धनका उम्मेद्वार किशोर सिंह राठौर अन्तर्संवादमा हामीसँग कुराकानी गर्नुहुँदै। अन्तर्संवादको आजको निर्धारित समय सकिएको छ। म सन्तोष रेग्मी बिदा हुन्छु। हवस् त, नमस्कार।